तपाईँ पावर ब्याङ्क किन्ने सोचमा हुनुहुन्छ? पावर ब्याङ्क किन्ने सोचमा हुनुहुन्छ भने तपाईँले यी तीन चारवटा कुरा चाहिँ जान्नै पर्ने हुन्छ, अनि बल्ल तपाईँलाई एकदम सजिलो हुनेछ। आउनुहोस्, ती जान्नुपर्ने कुराहरू के के हुन् आजको भिडियोमा चर्चा गरौँ। पावर ब्याङ्क अर्थात् मोबाइलको ब्याकअप। पावर ब्याङ्कको काम के हो भने पावर ब्याङ्क नामै त पावर ब्याङ्क भनेको पावर चाहिँ कलेक्सन गरेर राखिएको एउटा डिभाइस, यसलाई भनिन्छ पावर ब्याङ्क। यसले चाहिँ मोबाइलदेखि लगायत मोबाइललाई नभइकन, मोबाइल त भइ नै हाल्यो, अरू विभिन्न उपकरणहरूलाई चाहिँ यसले चलाउन सक्छ, जुन उपकरणहरू 5 भोल्टदेखि सञ्चालन हुन्छन् है। हामीले चाहिँ मोबाइललाई मात्र नभइकन यो पावर ब्याङ्कले विभिन्न कुराहरूलाई चार्ज गर्न सक्छौँ, जस्तै क्यामेरालाई चार्ज गर्न सक्छौँ, यहाँबाट पङ्खा चलाउन सक्छौँ, सानो मिनी फ्यान होइन, यहाँबाट राउटर पनि चलाउन सक्छौँ कहिलेकाहीँ होइन, सेकेन्डरी राउटर। त्यस कारणले चाहिँ यसलाई हामीले पावर ब्याङ्क भनिएको। यसमा पावर हुन्छ यानि कि करेन्ट हुन्छ, त्यो चाहिँ स्टोर भएर बसेको हुन्छ, यहाँभित्र ठुलो ब्याट्री हुन्छ है। अब यो किन्दाखेरि चाहिँ हामीले कस्तो खाले किन्ने होला, ल पावर ब्याङ्क किन्न बजार गइयो हामी, कस्तो खाले पावर ब्याङ्क किन्ने होला, कुन कम्पनीको किन्नु होला, कति एमएचको किन्ने होला, कस्तो कस्तो सिस्टम भएको किन्नु होला भनेर चाहिँ मैले तपाईँलाई यो भिडियो बनाएको हुँ। यो भिडियो सुन्नुभयो भने तपाईँ छर्लङ्ग हुनुहुनेछ है। अब जाउँ एक नम्बरमा। एक नम्बरमा हामीले पावर ब्याङ्क किन्दाखेरि जहिले पनि एमएच हेर्नुपर्ने हुन्छ। एमएएच यानि कि ब्याट्रीले चाहिँ एमएचमा नापिन्छ होइन, मिली एम्पियर। हामी कति एमएचको पावर ब्याङ्क किन्ने भन्दा 10,000 एमएचको आउँछ बजारमा, 20,000को आउँछ, 30,000को आउँछ, 50,000को नि लेखेर आएको हुन्छ, 80,000 लेखेको नि आएको हुन्छ, कहिलेकाहीँ त 1 लाखै लेखेको नि आएको हुन्छ। कति हामीले कस्तो किन्ने भन्दा हामीले किन्ने भनेको 10,000को कि हामीले चाहिँ 20,000को किन्ने, त्यहाँभन्दा माथिको नकिन्ने। त्यहाँभन्दा माथिको पावर ब्याङ्क तपाईँले किन्नुभयो भने तपाईँलाई पैसा मात्रै महँगो पर्ने हो, हुँदो खाँदो केही पनि हुँदैन। किन भन्दाखेरि त्यहाँ लेखिदिएको मात्रै 30,000 हुन्छ, एमएच चाहिँ 20,000को हुन्छ है। ब्रान्डेडहरूमा तपाईँको 20,000 25,000भन्दा माथिको आएको छैन जस्तो लाग्छ मलाई नेपालमा होइन। तर अहिले चाहिँ 80,000 एमएच 50,000 एमएच भनेर लेखेर खोलमा लेखेर आएका पावर ब्याङ्कहरू पनि बजारमा बिक्री भइरहेका छन्। अब त्यो चाहिँ मान्छेलाई उल्लु बनाउने काम हो। पावर ब्याङ्क जहिले पनि किन्दा कि 10,000को कि 20,000को किन्नु होला, तपाईँ फसिनुहुन्न है। 50,000 एमएचको पावर ब्याङ्क ल्याउनुहोस् भनेर तपाईँले पसलेसँग माग्नुभयो भने उसले 20,000 एमएच भएको पावर ब्याङ्क दिन्छ, तर खोलमा चाहिँ 50,000 एमएच लेखेको हुन्छ, अनि तपाईँ फसिनु भएन हो। त्यस कारणले कि 10,000 एमएच लिनु होला कि 20,000 एमएच लिनु होला। 10 र 20,000 एमएच भनेको हाम्रो लागि इनफ हो, मजाले इनफ हो है। त्यहाँभन्दा ठुलो हाल्नु पर्दैन। चार्ज पनि गरिराखिन्छ हामीले मोबाइललाई। यो भनेको चाहिँ कहिलेकाहीँ घुम्न जाँदाखेरि चाहिँ चार्जर बिर्सियो, लाइन आएन भने मात्रै युज गर्ने हो। यसले चाहिँ मोबाइललाई रेगुलर चार्ज गर्दाखेरि मोबाइल बिग्रन्छ। त्यसकारण यो चाहिँ कहिलेकाहीँ युज गर्ने चिज हो। पावर ब्याङ्क भनेको इमर्जेन्सीमा भन्छ नि हो। त्यस कारणले चाहिँ 10,000 एमएच कि 20,000 एमएच एकदम काफी हो है। धेरै लामो कुरो है।